त्यसैको उहाँको उपलक्ष्यमा आज हामीले यो कार्यक्रम मनाइरहेका छौँ। त्यस कारण सबैभन्दा पहिला उहाँको जन्मदिनको लागि तपाईँहरू सबैलाई र समस्त धर्मानुयायीहरूलाई मेरो तर्फबाट शुभकामना छ। अब ईश्वरले प्रेमको स्वरूप अवतार पठाउनु भयो। उहाँले हामीलाई तिमीहरू पनि प्रेम गर, सद्भाव देखाऊ, सद्भक्ति देखाऊ भन्नुभयो। अब हाम्रो कर्तव्य हुन आउँछ, त्यो हामीले कतिको पालना गरिरहेका छौँ त? यदि आज जन्मदिन हामीले मनाउने हो भने उहाँले भनेको कुरा पनि हामीले मान्नु पर्यो नि त। हामीले कतिको त्यो कुरा मानिरहेका छौँ, हामीले प्रेम कति देखाइरहेका छौँ, सद्भाव कति देखाइरहेका छौँ र हामी एक आपसलाई कतिको राम्रोसँग हेरिरहेका छौँ। त्यसै कारण म छोटोमा के भन्छु भनेदेखि दुईवटा कुरा। एउटा कुरो सबैभन्दा महत्त्वपूर्ण, साँचो कुरा बोल्नुपर्छ र अर्को कुरा के हुन्छ भने सबैभन्दा पहिले हामीले हेरचाह गर्ने को भनेको त हाम्रो छिमेकीको सद्भाव हामीले ल्याउन सक्नुपर्छ। त्यो कुरा हामीले देखेको छौँ कि छैनौँ? दुईवटाको धेरै छैन, विकृतिहरू तपाईँको यति धेरै छन्, त्यो विकृतिको व्याख्या गर्न थाल्यो भने सबै त्यही विकृति विकृति विकृतिमै जान्छ। त्यसै कारणले दुईवटा मात्रै एट्रिब्युट्स, भगवान्को दुईवटा मात्रै गुण, साँचो कुरा बोल्नु। कसैले हामीलाई रोक्नु सक्दैन। हामीले साँचो कुरा बोल्नुलाई झुटो कुरा बोल भनेर कसैले भन्दैन। त्यसै कारण साँचो कुरा कसरी हामीले बोल्ने र हाम्रो छिमेकीले राम्रोसँग हाम्रो सम्मान कसरी गर्ने। त्यस कारणले हामीले अहिलेको जमाना बेग्लै भइसक्यो, हरेक कुरा लिभिङ फर अदर्स भन्छ, अरूको सेवाको लागि हामी बस्ने, हाम्रो लागि होइन। अरूको लागि सेवा हामी कसरी गर्न सकिन्छ र अरूको लागि हामीले रेस्पेक्ट आदरको रूपमा कसरी हेर्न सकिन्छ, जसले गर्दा हामी के भन्छौँ भने यदि तिमी आदर चाहन्छौ भने अरूको पनि आदर गर्नुपर्छ। नम्बर 1, यदि तिमी मलाई प्रेम गर्छौ भनेदेखि यदि तिमी मलाई प्रेम गर्छौ भनेदेखि बल्ल मेरो प्रेम तिमीमा पुग्छ। यदि तिमी मलाई प्रेम गर्दैनौ भने मेरो प्रेम तिमीमा कदापि पनि पुग्दैन। क्लियर छ? यदि हामीले भगवान्लाई प्रेम गऱ्यौँ भने बल्ल हाम्रो प्रेम भगवान्ले।